यो रेबिज आज चाहिँ वर्ल्ड रेबिज डे, 16औं वर्ल्ड रेबिज डेको सन्दर्भमा हामी सदर चिडियाखानामा यो मनाउँदैछौँ। यो मनाउने सन्दर्भमा हामी अन्तर्क्रिया के भन्छ मर्निङ के भन्छ एउटा र्याली जस्तै पनि गऱ्यौँ भित्र र मर्निङ त्यो गरिसकेपछि अहिले हामी अन्तर्क्रिया पनि गर्दैछौँ। र वास्तविक आजको यो कार्यक्रम भनेको यो जनचेतना अन्तर्राष्ट्रिय जगतमै र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा रेबिजको सन्दर्भमा जनचेतना जगाउनको हिसाबले हो। र यो जनचेतना जगाउने भनेको के कुरामा भनेको कि अब यो रेबिज के भन्छ कुकुरले, बौला कुकुरले अथवा रेबिज लागेको कुकुरले के भन्छ टोक्यो भने सर्ने हो। त्यसकारणले तर के छ भने यो चाहिँ 100% भ्याक्सिन लियो भने जोगाउन सकिने, रेबिज लाग्नबाट बचाउन सकिने रोग भएकोले यो सन्दर्भमा हामीले जनचेतनाको हिसाबले यो कार्यक्रम गरेका छौँ। कारणले मैले भनेको अब यो रेबिज लागेको छ भने कुनै कुकुरलाई त्यो कुकुरले सधैँ मान्छेलाई टोक्यो भने उनलाई यो रोग सर्न सक्छ। तर टोक्ने बित्तिकै हामीले यदि के भन्छ सुई लियौँ, नेपाल सरकारले अहिले निःशुल्कमा सुई पनि दिइरहेछ, एन्टी रेबिज भ्याक्सिन दिइरहेछ र रेबिज इम्युनोग्लोबुलिन पनि दिइरहेछ। त्यस कारणले आवश्यक परेको खण्डमा सुई मात्रै, सुई र इम्युनोग्लोबुलिन सहित, नभए सुई मात्रै अथवा कुनैलाई लिनु पनि नपर्ने हुन सक्छन्। त्यहाँले टोकेपछि तुरुन्तै के भन्छ स्वास्थ्य संस्थामा जानुपर्छ र सुई लिनुपर्छ भन्ने कुरा हामी भन्छौँ। र यो चाहिँ सुई लिएपछि 100% हामी के भन्छ रेबिज लाग्नबाट उनलाई जोगाउन सक्छौँ, हामी यो कुरा भन्छौँ।